त्यो घरको उतापट्टि के एउटा रुख छ, त्यहाँ टोइलेटनिर लुकेर बस्दो रहेछ क्या त्यो।
ए
अनि छोरी त्यहीँ हुँदा पनि ऊ गइदिने, अनि छोरीलाई देखेपछि भाग्ने।
ए भनेपछि त्यो सन्तोष भन्ने तपाईँको भाइ चाहिँ घरमै आउँदो रहेछ।
घरमै दिउँसै अब छर छिमेकले पनि सम्झाएको, तिमीहरू किन के सम्बन्ध हो, सँगै हिँड्छौ सँगै खान्छौ भन्दा पनि अब केही होइन, हामी खाइन्छ हिँडिन्छ, त्यस्तो केही होइन भन्ने होइन, त्यस्तै गर्थ्यो तिनीहरूले।
ए
लगभग 2-3 महिनामा डिप्रेसनमा पुग्यो। म के बोल्छु के गर्छु काम यताउता खाना मेरो ठेगानै भएन। म डिप्रेसनमा पुगेर साथीहरूले होइन त घर जा, यस्तो पाराले हुन्न भन्यो, अनि म आएको हो। नत्र यदि त्यो बच्चाहरू हुन्थेनन् भने म उतै विपद पनि हुन सक्थ्यो होला क्या। त्यो हिँड्ने बेला रातिमा यस्तो गरिदियो कि मेरो त बच्चाहरू डराएर 10 दिन 15 दिन बिमारै भयो।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला विदेशबाट आफ्नो श्रीमती खोज्नको लागि भन्दै एकजना दाई चाहिँ हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। उहाँको श्रीमती उहाँ चाहिँ विदेश गएको बेला 6 महिना अघि हराउनु भएको थियो र अहिलेसम्म पनि हराइरहनु भएको छ। उहाँको आशंका के छ भने 13 दिने नातेदार नै पर्ने, नातामै पर्ने एकजना देवरले नै उहाँको श्रीमती भगाएको हो कि भन्ने उहाँले आशंका गर्नुभएको छ र प्रमाणहरू पनि ल्याउनु भएको छ। आशंका मात्र होइन, उहाँको दाबी नै छ, प्रमाणहरू पनि उहाँले ल्याउनु भएको छ र उहाँसँग ती प्रमाणहरू पनि छन्। र 6 महिना अघि उहाँको श्रीमती घरबाट एक्कासी चाहिँ उही देवर बाबुसँग फरार भएपछि अहिले चाहिँ उहाँ विदेशबाट नेपाल आइपुग्नु भएको छ उहाँको श्रीमतीलाई खोज्नको लागि भनेर। उहाँको घरमा 3 जना छोरीहरू हुनुहुन्छ र छोरीहरूको भनाइअनुसार पनि उक्त व्यक्तिसँग नै अथवा देवरसँग नै उहाँको श्रीमती भागेको भनेर आफूलाई भनेको चाहिँ उहाँले अघि पनि भन्नुभएको छ। म कुराकानी सुरु गर्छु र हामीले यो स्क्रिनमा एउटा फोटो देखाइरहेका छौँ। फोटोमा देख्ने महिला अथवा पुरुष उहाँको श्रीमती हुनुहुन्छ, उहाँको भाइ नाता पर्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँहरू कसैलाई कहीँ कतै देख्नुभयो भने हामीलाई सुटुक्क खबर गरिदिनु होला, हामी तपाईँको परिचय गोप्य राख्नेछौँ, तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन। अब म कुराकानी सुरु गर्छु। नमस्ते, तपाईँको शुभ नाम, घर कहाँ हजुरको?
नमस्ते, विष्णु परियार, तनहुँ, शुक्लागण्डकी 3।
तनहुँ कुन ठाउँ? तपाईँ विदेशबाट श्रीमती खोज्नको लागि आउनुभयो,
हजुर,
कुन देशमा हुनुहुन्थ्यो,
म साउदीमा थिएँ,
के काम गर्नुहुन्थ्यो साउदी?
म वेयर हाउसमा हो।
ल अब भन्नुहोस् त, खास तपाईँको श्रीमती चाहिँ कसरी हराउनु भयो, कहिले हराउनु भयो, कोसँग जानुभयो?
6 महिना अगाडि हिँड्या हो, मेरो आँखाकै अगाडि हिँड्या हो। बेलुकाको समय थियो, रातिको 10 बजे केटा घरमा आयो।
केटा भन्नाले को केटा हो?
भाइ पनि मेरो आफ्नै 13 दिने भाइ खलाको आएर किन गइस्, कोसँग सोधेर गइस् भन्यो। अनि मेरो छोरीले त दुईवटा बच्चा सुतिरहेको थियो, ठुली छोरीले उठाएर लिएर गयो, उठाएर लिएर हिँड्यो। ऊ दुईवटा हिँड्यो, राति राति हिँड्यो, कता गयो त्यो थाहा भएन।
तपाईँ त्यति बेला विदेश हुनुहुन्थ्यो?
म विदेशमा थियो, मेरो ठुलो छोरीले भिडियो कलमा मलाई देखाएको थियो, तर उनीहरूलाई थाहै थिएन म त्यस भिडियो कलमा देखाएको भन्ने। अनि भोलिपल्ट हिँड्यो तिनीहरू त्यसरी। अनि त्यसको हिँडेको 5-6 दिनपछि काठमाडौँमा छु भन्ने खबर पाएको हो। त्यही हो, कुनै कन्ट्याक्ट छैन, केही छैन। अब कन्ट्याक्टमा आएर सरसल्लाह गरेर अब राम्रो तरिकाले एउटा छुटकारा पाऊँ, तैँसाड मैसाड किन गर्नु होइन, दुइटैलाई अप्ठ्यारो नपरोस्।
तपाईँको श्रीमतीको नाम चाहिँ?
ओमाया परियार,
अनि तपाईँको जो देवर हुनुहुन्छ नि, तपाईँको श्रीमतीको देवर, तपाईँको भाइ जसले भगाउनु भयो, उहाँको नाम?
सन्तोष परियार हो।
सन्तोष परियार। भनेपछि देवर र भाउजूको अवैध सम्बन्ध रहेछ।
मलाई शङ्का लागेको त 5 महिनासम्म त्यहाँ मेरो घरमा आउने बस्ने गर्थ्यो। अब बिहान हिँड्थ्यो, अब घर छोडेर कहाँ गएको बेलुका आउँथ्यो, दुइटै आउँथ्यो तिनीहरू। मैले दिउँसो फोन गर्दा कहाँ हो भन्दा मेरो फोनै उठाउँथेन। अब बेलुका आउने, अब बच्चा बच्चीको कुनै अवस्था नै, अनि अब बच्चा बच्चीलाई खाना बनाउन यताउता कुनै नगर्ने के। मलाई ढाँटिरह्यो उसले, ढाँटिरह्यो, प्रत्येक दिन ढाँटिरह्यो उसले मलाई। अब म त होला नि भन्ने, हरेक दिन अब बजार जान्छु भन्ने, कहाँ जान्छु भन्ने, अनि जाँदो रहेछ उसँग, अनि बेलुका आउने। अब देख्ने नि अब कति गाडीमै देखिराखेको, अब वन जङ्गल जाँदा दुइटै सँगै, हिँड्ने, अब त्यो पसल दोकानहरूमा पनि सँगै खाने हिँड्ने होइन। अब त्यो हिँड्ने भन्दा अलि पहिला मलाई के भन्यो भने बुढीले पैसा हालिदिनु भन्यो। त्यतिखेर सेलरी आएको थिएन मेरो, अनि हालिदिनु कि हालिदिनु भनेर मैले साथीसँग खोजेर हालिदिएँ। हालेपछि रिसायो, रिसाएपछि किन यति पैसा हाल्यो भन्यो। बरु त्यति हालिदिनु भन्दा त्यही सन्तोषको नाममा हालिदिनु भन्यो उसले। किन हाल्नु सन्तोषको नाममा, तेरो नाइट त छैन भनेको त, बाइकमा गएर खुरुक्क ल्याइदिनु हुन्थ्यो भन्यो। अनि मैले त्यस्तै त्यस्तै शङ्का गर्दा गर्दै बिस्तारै बिस्तारै त्यसरी नै बाहिर बाहिर हिँडेको मैले, कहिले हस्पिटल जान्छु भन्ने, कहिले कहाँ जान्छु भन्ने। जब त्यो पछि पछि यस्तो गर्यो, हिँड्ने हिँड्ने बेलामा मोबाइलहरू त्यति उठाएन, मसँग अलिक टाढा टाढा टाइम दिएन मसँग बोल्ने उसले, अलि धेरै बिजी हुन्थ्यो मोबाइलमा, कोसँग भन्दा दिदीसँग भन्थ्यो होइन, कहिले कोसँग भन्थ्यो। अनि त्यो हिँड्ने बेलामा घर खर्च भनेर 30,000 पठाइदिएको थियो, गएर सपिङ गरेछ आफूलाई कपडा। त्यसको पर्सिपल्ट चाहिँ त्यही केटालाई लिएर हस्पिटल जान्छु भनेको मसँग पाइल्स भयो भनेर बेलुका केटालाई लिएर दुइटा सँगै आएछन्। त्यसको बेलुका चाहिँ के देखायो उसले अनि दबाई देखायो एउटा के, त्यो भिजिअस देखायो मलाई, भिजिअस
भिजिएस भने के दबाई हो त्यो?
त्यो खै त्यो अब के दबाई देखायो। अनि त्यहाँ घरमा अब बच्चा बच्चीले अब थाहा हुन्छ नि त, त्यो पिसाब सिसाब चेक गर्ने कुराहरू पनि ल्याएको, त्यस्तोहरू पनि भेटियो।
ए भन्नाले प्रेग्नेन्सी चेक गर्ने चिज पनि ल्यायो?
त्यस्तो ल्याएको रहेछ भन्ने त अब मलाई त देखेन होइन, त बच्चाले अब सानोले होइन चिन्यो, त्यस्तो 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 उ गरेर हिँड्यो।
भन्नाले तपाईँले कहिले थाहा पाउनुभयो कि मेरै भाइ नाता पर्नेसँग चाहिँ मेरो श्रीमतीको अवैध सम्बन्ध रहेछ भन्ने कुरा कहिले थाहा पाउनु?
मलाई त शङ्का त अब पाँच महिना अगाडिबाटै त्यहीँ सँगै बस्थ्यो दिनमा नि, अब बेलुका पनि बस्ने। अब मलाई त्यसरी अब त्यस्तो शङ्का भन्दा पनि अब राम्रै होला देवर भाउजूको नाता भन्ने भयो मलाई। पछि पछि अब यिनीहरू अब त्यस्तै अब दुइटै अब खाने बस्ने गर्दाखेरि अब त्यस्तै मायाजालमा होइन त्यसरी बसेर त्यस्तै त्यस्तै भएर गयो तिनीहरू। अनि त्यति हिँड्ने बेला के गर्यो तिनीहरूले, अब त्यसरी हिँड्यो, छोच्छे घरमा खर्च भनेर पठाइदियो पैसा 30,000, त्यसो गरिदियो। घर खर्च नि भएन, त्यो बच्चाहरूलाई ट्युसन भनेर पठाइदिएको, ट्युसन फिस पनि नदिएको।
ए
त्यो हिँड्ने बेला रातिमा यस्तो गरिदियो कि मेरो त बच्चाहरू डराएर 10 दिन 15 दिन बिमारै भयो। अब योजना त्यो यस्तोसम्म भन्दो रहेछ कि त्यो बच्चाहरूलाई होइन हिँड्न पऱ्यो तँलाई तिनटैलाई मारेर हिँडिदिन्छु भन्दो रहेछ कि श्रीमतीले। त्यो केटाले कहिले केटा कस्तो के के गर्यो भने त्यो श्रीमतीलाई पनि, मेरो श्रीमतीलाई कसैसँग बोल्नै नदिने, किन बोलिस् भनेर हिर्काइदिने। ल हेर्नु, हिर्काइदिने, त्यसो गर्ने, घरमा जाने लात्ताले ढोका हानिदिने, दिउँसै रक्सी खाएर जाने, कहिले पत्थरहरू घरको फालिदिने, त्यसो गर्ने, अभद्र व्यवहारहरू गर्ने, बच्चा बच्चीलाई अलि डर त्रास गराउने त्यस्तो व्यवहारहरू गर्ने गर्थ्यो।
ए तपाईँको बच्चा बच्ची कति छन्?
मेरो तिनवटा छोरी छ, ठुलो छोरी 14 वर्ष, माइलो छोरी छ 7 वर्षको, कान्छो छ 4 वर्षको।
4 वर्ष।
हजुर।
अनि यत्रो छोरीहरूलाई छोडेर तपाईँको श्रीमती हिँड्यो,
अब हिँडो, अब के गर्नु, अब
के भन्छन् छोरीहरूले चाहिँ?
छोरीहरूले त अब के भन्नु नि, अस्तै गर्दैन नि। अब माया पाए पो अस्ता गर्नु, छोरीहरूले त अस्तै गर्दैन नि। मम्मीलाई खोजेर ल्याउँछु म, फर्काएर ल्याऊँ भन्दा पनि हुन्न, म त बस्दिनँ, तपाईँ त्यसमा त्यो घर जहाँ बसे नि बस्नु, हामी त बस्दैनौँ बुवा भन्छन्। अब के भन्नु।
अनि अरू के के भने उनीहरूको दुईजनाको बारेमा? छोरीहरूले त अब सबै देखाएको थियो होला प्रत्यक्ष, के के कुराहरू थाहा पाउनुभयो तपाईँले? छोरीलाई सोध्नुभयो होला?
सोधे हो छोरीले, ठुलो छोरीले त अब पुरै थाहा, ठुलो छोरीलाई त अब पिट्ने कराउने, अब मोबाइल छुनै दिन्थेन नि त भन्छ भनेर मसँग। अनि किन नभनेको यस्तो भनेको छोरी छोरीलाई, मम्मीले मोबाइल कहिले दिनुहुन्थ्यो, मोबाइलै दिनुहुन्थेन मलाई अनि भन्यो। अनि लगभग 1 महिना जस्तो मसँग बच्चाहरूसँग पनि कन्ट्याक्ट गराएन क्या उसले, त्यस्तो गरायो। अनि ठुलो छोरीलाई त सबै थाहा, अब पछि भने मलाई हिँडिसकेपछि पहिले भन्नु पर्थेन भने मम्मीले अब यस्तो पिट्नु, अब मुखै च्यातिदिने, अब त्यो मुखैमा त्यो लौरी नै हालिदिने के पुरा डर तरासमा ठुलो छोरी।
ए
अब त्यो केटाले त मोबाइलै फुटालिदिएको, अनि त्यस्तो मोबाइल सबै कुरा देख्ने, फेरि मोबाइल फुटाल्ने पिट्ने होइन।
ए
अब त्यो घरमा आउने बस्ने खाने, अब झै झगडा यताउता सबै फेरि मेरो सबै ठुलो छोरीलाई थाहा, तर ऊ किनकि डर त्रास धम्कीमा एउटा दबाबमा बसेको थियो क्या।
भनेपछि त्यो सन्तोष भन्ने तपाईँको भाइ चाहिँ घरमै आउँदो रहेछ।
घरमै दिउँसै अब छर छिमेकले पनि सम्झाएको, तिमीहरू किन के सम्बन्ध हो, सँगै हिँड्छौ सँगै खान्छौ भन्दा पनि अब केही होइन, हामी खाइन्छ हिँडिन्छ, त्यस्तो केही होइन भन्ने होइन, त्यस्तै गर्थ्यो तिनीहरूले भन्ने।
ए
त्यो गाउँ समाज अब होइन, छरछिमेकले पनि मलाई त्यस्तो बतायो। अब मैले अब साउदीमा त्यस्तो दुःख गर्ने, उसले अब उसलाई औँठी सौँठी बनाएर नि लगाइदिनु, अब त्यो चाँदीको हो कि सुनको होइन, औँठी चाहिँ बनाएर अब मेरै छोरीले दिएको होइन।
सुनको औँठी। ए त्यो केटालाई चाहिँ तपाईँले पठाएको पैसाले औँठी बनाएर ल्याइदियो।
अब त्यही भनौँ, अब मैले औँठी बनाएर लगाइदिएपछि त मेरै पैसा त हो, अब त्यो उसले त अब कहाँबाट कमाएर ल्यायो त, अनि त्यो त मेरै पैसा, महिनै पछि पैसा पठाउँथेँ मैले। जब उसँग लगाएपछि यस्तो गर्यो कि महिनाको दुईचोटि पनि पैसा पठाइदियो भन्यो कि मलाई रिस आयो।
तपाईँले अनि त्यो तपाईँको भाइ नाता पर्नेलाई भन्नु भएन, सम्झाउनु भएन, कुरा भयो कि भएन पहिला कि शङ्का लाग्दाखेरि?
होइन, शङ्का लाग्दा एकपल्टि कुरा भएको थियो, तँ के हो यस्तो यस्तो छ अरे भनेको मैले सोधेँ, त्यस्तो केही छैन भनेर एकचोटि रोयो त्यहाँ एकैपल्टि, अनि त्यहाँ रोयो, अनि त्यति हो, त्यहाँबाट सम्पर्कै छैन त्यसमा।
रोयो? ए कस्तो मान्छे हो त्यो? तपाईँ घर गाउँमा हुँदा चाहिँ पक्कै पनि बोलचाल हुन्थ्यो होला, भेटघाट हुन्थ्यो होला।
गाउँघरमा त अब मसँगै गएको भाइ हो, बिमारी भएर मैले पठाएको, आएर अब उता घरमा बस्ने जाने खाने गर्ने होइन। अब गाउँघरमा आएछ र रक्सी सक्सी खाने, अब बच्चा बच्ची बुढापाका साथीसँगै सबैसँग झै झगडा गर्ने, मारपिट गर्ने, त्यसरी एक्लै एक्लै हिँड्ने खाले भएर रहेछ क्या त्यो।
ए भन्नाले तपाईँले नै विदेश पठाउनु भएको थियो पहिला उसलाई?
म आफै लिएर गएको हो भाइ, आफै लिएर गएको भाइ हो, आफै लिएर गएर आफैले पठाएको भाइ हो।
ए आफै लिएर गएको?
बिमारी भएर राति राति हस्पिटल लिएर मैले त्यसलाई त्यसरी पठाएको भाइ हो। राति अनि राति राति हस्पिटल लिएर जाँदा त्यो हात खुट्टा नचलेर नि मैले रातिको ड्युटीबाट आएर 1 बजे 2 बजे हस्पिटल लिएर मैले त्यसरी पठाएको।
त्यस्तो गर्दा गद्दार गर्यो तपाईँलाई त्यसले?
त्यो पनि त्यस्तै थियो क्या, त्यसको त्यो पब्जी खेल्दाखेरि दिमागै एकोहोरो भएको थियो क्या त्यसको, साथीहरूसँग बोल्दा नि बोल्थेन, कुनै अब डुलडाल हुन्छ नि त घुमघाम त्यो पनि गर्दैन खाने, त्यो एकोहोरो घरमै हो क्या, त्यो कोठा पब्जी खेल्ने ड्युटी जाने त्यस्तो भएको थियो क्या त्यो, त्यसको दिमागै अलिकति कस्तो कस्तो भएको थियो क्या त्यसको।
अनि भनेपछि त्यस्तो माया गरेको भाइले अहिले अब श्रीमती लिएकै हो त, ऊ त्यही भाइले लिएको हो त?
अब लेकै भनौँ, अब एकै दिनमा हिँड्यो तिनीहरू, मेरो आँखाकै अगाडि देखायो, लैजा मलाई भन्यो उसले, उसले आइजा भन्यो, अब दुइटै मेरो आँखाले देखिरहेछ, अनि कसरी लगाइन भन्ने त नि। अब
के अवस्था आयो र अब त्यो भाग्नुपर्ने अवस्था चाहिँ आयो त श्रीमतीको? तपाईँले केही भन्नुभएको थियो र भागे कि नत्र कम्तीमा तपाईँ आउँदा त बस्थ्यो होला, अथवा तपाईँ आउनुभन्दा एक दुई दिन अगाडि भाग्थ्यो होला। उनीहरू त तपाईँ आउनुभन्दा पहिल्यै भागे नि त, धेरै पहिला भागे।
भाग्नुभन्दा म अब आउने भनिराखेको थियो, उसले चाहिँ अब श्रीमतीले के अब 1-2 महिनापछि आउनु, अब जेठान हैछन् कि मेरो, त्यो धेरै भयो बिहा गरेको, अब कहिले म घर आउँदा जेठान नआउनु, जेठान हुँदा घर म नआउनु, त्यस्तो भइरहेको थियो। अनि अब सँगै भयो आएर अनि अब यत्रो वर्ष भयो टिको फुका छैन कि हाम्रो बिहा मात्रै भएको होइन, आउने जाने चिनजान भएन कि कतै ससुराली, अनि त्यस्तो सरसल्लाह नि गरेको हो त्यो। पछि अब के भएर के दिमागमा के चऱ्यो चऱ्यो, अब न मैले टचर गर्नु, म त उसले जता जता जे जे भन्यो त्यतै उसको पछि पछि लगाएको के मैले उसलाई टचर भने उसले आफैले आएर पनि भन्दा हुन्छ, मैले त्यसलाई मलाई त शङ्कै लाग्यो, तिनवटा बच्चा छ, उसले जे भन्यो त्यही मैले मानेको थिएँ, काम पनि नगर्न मैले त्यसरी राखेको त्यसलाई, त्यसको मौकाको फाइदा उठाइदियो क्या उसले।
ए भनेपछि तपाईँले सुखमा राख्नुभयो, बिचरा बुढीले दुःख पाउला भनेर ऊ मातियो।
त्यही हो, अब त्यही सुक्खाले मात्या हो। पहिला यस्तो बुझ्ने मान्छे हो नि, गाउँमा सबैले मन पराएको कस्तो राम्रो केटी भन्ने मान्छे हो, पछि त्यस्तो अब के भएर बिग्रियो बिग्रियो, सब त नसाको तालमा बिग्रियो क्या त। पहिला त अब घर परिवारदेखि लिएर सबैले यस्तो राम्रो माने मान्छे हो, पछि बिग्रियो त।
कस्तो नसा भन्नाले कस्तो नसा थियो?
अब त धेरै अलि ड्रिङ्किङ गर्ने क्या धेरै,
ड्रिङ्क गर्ने?
त्यही कारणले। अब
पहिला बिहेभन्दा पहिला पनि ड्रिङ्क गर्थ्यो कि त पछि?
होइन पहिला गर्थेन, जब त्यो ड्रिङ्क गर्न लागेको उसले लगभग त्यस्तै 1 वर्ष जति भएको थियो, मैले कराइदिएको पनि हो एक दुईपल्ट, यसरी नखाए भन्दा अब खान्न भन्ने, अनि त मेरो कसम नखा भन्दा पनि ल ल खान्न भन्ने, बच्चा बच्चीको कसम पनि खाइदिने कि रक्सीले खान्न भनेर, तर उसलाई रक्सीले छोड्नै नसक्ने भएर रहेछ के।
ए
अब त्यो त्यस्तो भयो। अब त्यही हो, अब राम्रोसँग सरसल्लाह आएर होइन, अब दुइटालाई है अप्ठ्यारो नपरोस्।
अनि अहिले उनीहरू कहाँ छन् भन्ने केही अलि जानकारी छ त?
केटा त अहिले दुबईमा छ भन्ने जानकारी पाइयो, तर घरसँग कुनै साथीभाइहरूसँग कुनैसँग कन्ट्याक्ट छैन होइन, सायद सुन्नमा आएको। अब श्रीमती अब कहाँ छ के छ भन्ने त्यो खबर छैन।
ए, अनि माइतीतिर सोधखोज गर्नुभयो कतै छ कि भनेर?
मैले चिने जानेको अब सबै साथीभाइहरूसँग त सोधे हो, कसैले नि यहाँ छ वहाँ छ भनेनन्, थाहै भएन। अहिले खोज तलास त गर्दैछ। यही
अनि उनीहरू कस्तो राति पनि त्यही बस्दो रहेछ त्यो केटा घरमै?
रातिमा अब देख्ने छरछिमेकले धरी देखायो। अब छरछिमेक धरी त्यो केटा यसरी गयो, यसरी बिहान पाखा 4 बजीतिर यहाँ देखेको थिएँ, मेरै घरको उता देखिरहेको छोरीले, मेरो छोरी अब त्यो छरछिमेकले बेलुका त्यो घरको उतापट्टि के एउटा रुख छ त्यहाँ टोइलेटनिर लुकेर बस्दो रहेछ क्या त्यो।
ए
अनि छोरी त्यहीँ हुँदा पनि ऊ गइदिने, अनि छोरीलाई देखेपछि भाग्ने, त्यस्तोसम्म गर्ने रहेछ क्या त्यो केटा।
ए भनेपछि उनीहरूको त्यो अवैध सम्बन्ध लामो समयदेखि चलिरहेको रहेछ, एक वर्ष जति भयो।
एक वर्ष त्यो 5 महिना 5-6 महिना 5-6 महिना भएको हो क्या तिनीहरूको त्यस्तो भएको। अब
अरू केही गरगहना सामानहरू कतै ऋणहरू लगाएर जानुभएको छ कि?
होइन ऋण त्यस्तो त अब भएकै, अब बच्चाहरूको भएकै रिङ बालाहरू त बेचेर खानेले के लगाउँथ्यो र होइन, बेच छोरीको बालाहरू बेचेर खाइदियो भनेपछि ऊ त खाइदिने, उसलाई चाहिँ बनाएर लगाइदिनु, त्यस्तो गऱ्यो।
ए, त्यस्तो बालाहरू बेचेर? त्यो केटाको बिहे भएको छैन।
केटाको बिहा भएन, केटाको बिहा भएन।
अनि छोरीहरूले सम्झाउँदा त के भन्दो रहेछ तपाईँको श्रीमतीले चाहिँ?
छोरीहरूलाई त ठुलो छोरी हो कि ठुलो अब बुझ्ने, उसले सम्झाउनु त अब त्यही अब सम्झ यसो नगर्नु उसो नगर्नु भन्दा पिट्ने, अब अस्तै नगर्ने कि पिट्ने, अनि आफ्नै पारा हिँडिदिने क्या। अनि त्यही हो, छोरी अब ठुलीलाई सबै थाहा नि त। अब उसले त सकेसम्म मम्मीको कुरा लुकाम बाउलाई नै होइन नभन बचाऊँ भन्ने उसको थियो, तर अब बचाउँदा बचाउँदा पनि नसकेर हिँड्यो क्या।
अहिले छोरीहरूले के भन्छन्?
अहिले त छोरीहरूले त अब के भन्नु र, अब नल्याउने मम्मीलाई नल्याउने यो बुवा यसरी पिट्नुहुन्थ्यो, हामीलाई यसरी पिट्नुहुन्थ्यो, बिहान खाना बनाए बेलुका नबनाइदिने, बेलुका खाना बनाए बिहान नबनाइदिने, त्यस्तो बासी बासी खुवाएको के। यस्तो मजाको थियो बच्चाहरू होइन पहिला देख्दा, जब उसले छोडेर हिँडेपछि नि म आयो नि यत्रो सानो सानो छ क्या दुब्लाएर, अब छोडेर गएपछि त आमाको माया होइन पाएन नि त।
छोरी दुब्लाएर भनेपछि अहिले एकदम मिस गरिरहेको छोरीहरूलाई? छोरीहरूले
छोरीहरूले मिस गरे नि केही गरेकै उसको दिमागै छैन छोरीहरूको मेरो मम्मी छ भन्ने नै भएकै छैन क्या।
त्यो सानो छोरीले त खोज्छ होला नि बिचरा, उसलाई त के थाहा।
सानो छोरीलाई त पिटेर पिट्दो रहेछ। अनि उसले अस्तै पहिला पहिला त्यो सानो छोरी रातिको 9-10 बजीसम्म पनि मोबाइल हेरेर बस्थ्यो।
ए, त्यस्तो पिट्नु।
जब पछि पछि के गर्न लाग्यो भने म अब ड्युटीबाट बेलुका आउँछु नि त 8 बजे, 8 बजे आएर अनि फोन गरेँ, छोरी खै फुच्ची भनेको निदाइ भ्यायो भनिदिने क्या। त्यति बेला त्यति चाँडै नै, पहिला त्यति 9-10 बजीसम्म सुत्ने छोरी, पछि चाहिँ त्यति चाँडै नै निदायो भनिदिने।
ए, त्यस्तो कुट्दो रहेछ।
उसले सानो छोरीले नि सन्तोष सन्तोष भन्छ, अब उसलाई त त्यो कोठा आएको त थाहा नि त, सन्तोष सन्तोष भन्छ ल
ए, भनेपछि गाउँमा पुरै हल्ला बेइज्जतै भइसकेको रहेछ होइन, गनाएर त्यो उनीहरूको बारेमा चर्चा परिचर्चा पुरै गाउँभरि सबैलाई थाहा छ।
सबैलाई थाहा। अब त्यही हो कि प्रत्यक्ष त अब गाउँको अब गाउँलेको त्यो छरछिमेकले नि के हो किन हिँड्छौ यसरी, किन हिँड्छौ यसरी होइन सम्झाएको पनि हो। अब सम्झाउँदा सम्झाउँदा पनि अब त्यही त नि के, अब हिँड्दै बस्दैमा अब ठ्याक्कै भन्नै पनि नमिल्ने अप्ठ्यारो होइन। अब उनीहरूको भित्रभित्र त्यस्तो रहेछ क्या।
ओके, अब बिहे चाहिँ कसरी गर्नुभएको थियो तपाईँले? मागेर गर्नुभयो कि भगाएर गर्नुभयो कि प्रेम विवाह हो कि कस्तो थियो त्यति बेलाको दिन सम्झिनुहोस् त।
विवाह त हाम्रो मन परापर हो 2-4 दिनको। अब म पनि त्यतिखेर भर्खर विदेशबाट आएको थियो, ऊ पनि आफ्नो दिदी घर त्यहीँ आएको। अनि यसो बोलचाल गर्दाखेरि मन परापर भएर भागेर हिँड्या हो दुइटा हामी। अनि अहिले 15 हिँड्यो, 15 वर्ष भयो बिहा भएको, राम्रै थियो के, त्यस्तो केही थिएन नराम्रो भनेको, राम्रै थियो। राम्रो हुँदा हुँदै यसरी छुट्ने।
ए भनेर माया त गर्थ्यो तपाईँलाई पहिला?
माया उसलाई मैले, उसले मेरो लागि धेरै गरेको हो, मैले पनि उसको लागि धेरै गरेको हो। माया त धेरै गर्थ्यो उसले नि, मैले नि गर्थ्यो। अब त्यो मायाले मात्रै नभएको हो कि के हो,
बिहे त धुमधामै गर्नुभएको थियो।
धुमधाम होइन, अब भागी बिहा हो, जे होस् मन परापर भएको बिहा हो, राम्रै भयो नि त।
अहिले माया लाग्छ कि लाग्दैन तपाईँलाई? याद आउँछ कि नै श्रीमतीको?
माया त लाग्छ नि हो, यत्रो 15 वर्षसम्म बसेको श्रीमती होइन, माया लाग्छ, याद पनि आउँछ। अब त्यही हो कि अब मन टुटिसक्यो, खुसी भइन्न, सकिँदैन होइन, एउटा इज्जतको पनि ख्याल हुन्छ।
कहिले सोच्नु भएको थियो यस्तो हुन्छ मेरो जीवनमा, यसरी धोका दिन्छ? किनभने अहिले अब यस्तो भिडियोहरू त धेरै हेरिरहनु भएको थियो होला, आफ्नै यस्तो हुन्छ भन्ने कहिले कल्पना गर्नुभएको थियो त यस्तो?
हेरिरहन्थेँ मैले, उसलाई पनि भन्थेँ अरे यस्तो मैले त यस्तो हेरिरहन्छु भने उसले पनि मैले नि हेर्छु यस्तो नभए चाहिँ हुन्न हुन्न बुढो भनिरहने मान्छे हो के। त्यस्तो भने जब उसले घर छोडेर हिँड्यो नि त्यो दिनबाट म हेर्नु लगभग 2-3 महिनामा डिप्रेसनमा पुग्यो।
ओहो,
म के बोल्छु के गर्छु काम यताउता खाना मेरो ठेगानै भएन। म डिप्रेसन पुगेर साथीहरूले होइन त घर जा, यस्तो पाराले हुन्न भन्यो, अनि म आएको हो। नत्र यदि त्यो बच्चाहरू हुन्थेनन् भने म उतै विपद पनि हुन सक्थ्यो होला क्या।
अब त बच्चाहरूको लागि पनि त सोच्ने बेला भयो।
त्यही बच्चाहरूको लागि सोचेर, नत्र डिप्रेसनै पुऱ्याइदियो नि मलाई त।
अनि अन्तिम समय चाहिँ कहिले कुरा भएको थियो तपाईँ र श्रीमतीको चाहिँ? अन्तिम पटक के तपाईँहरू बिचमा के कुरा भएको थियो, कहिले भएको थियो?
अन्तिम समय कुरा त उसले भने त गल्ती भयो, अब बाध्यता पऱ्यो, हिँडियो, अब के गर्ने, आउनु आएर अब सरसल्लाह गरौँला त्यही भनेको थियो। अनि अब आएको अहिले चाहिँ विपत्तै छ, सम्पर्कैमा छैन।
त्यसपछि कुरै भएको छैन तपाईँहरू?
अहिले कुरा केही पनि भएको छैन, कुरा जति सक्दो चाँडै सम्पर्क आइदेऊ, त्यही हो।
ओके, हामी पनि त्यही भन्न चाहन्छौँ, उहाँको श्रीमतीलाई देख्नु कतै कतै देख्नुभयो भने अथवा उहाँको श्रीमतीले स्वयं भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला, तपाईँको श्रीमानले तपाईँलाई खोजिरहनु भएको छ भनेर भन्न चाहन्छु म।